नमस्कार, म अक्कल सिंह फेरि पनि आइसकेँ एउटा नयाँ भिडियो ल्याएर। आजको टपिक रहेको छ जर्नल। यो जर्नल कक्षा 11 का भाइ बहिनीहरूको लागि एकदमै महत्त्वपूर्ण च्याप्टर हो। जर्नल राम्रोसँग बुझ्नुभयो भने योभन्दा अगाडिका च्याप्टरहरूमा जुन आउने च्याप्टर हुन् त्यसमा तपाईँलाई धेरै सजिलो हुन्छ। र मैले कति पनि ढिलो नगरेर यो जर्नलको बारेमा अगाडि बढेँ है। अब यो जर्नल भन्ने बित्तिकै के बुझ्नुपर्छ भन्दाखेरि प्रत्येक आर्थिक कारोबारहरूको दुईवटा पक्ष हुन्छन्। एउटा पक्षलाई डेबिट र अर्को पक्षलाई क्रेडिट गरी व्यवस्थित र वैज्ञानिक तरिकाले यदि अभिलेख राखिन्छ भने त्यस्तो पुस्तिकालाई जर्नल भनिन्छ, हैन। हरेक व्यवसायले आर्थिक कारोबार सञ्चालन गर्छन्, त्यस्ता आर्थिक कारोबारहरूको अभिलेख राख्नुपर्ने हुन्छ। यो सुरुको अभिलेख हैन, प्रत्येक व्यवसायले जर्नल नराखिकन अरू कुनै पनि अभिलेख राख्न सक्दैनन्। जर्नलकै आधारमा उनीहरूले चाहिँ लेजर बनाउने, सन्तुलन परीक्षण बनाउने, हैन, त्यस्तै ट्रेडिङ एकाउन्ट बनाउने, पिएल एकाउन्ट बनाउने, ब्यालेन्स सिट बनाउने, यो जर्नलकै आधारमा। यदि जर्नल भएन भने अगाडिका कुनै पनि अभिलेखहरू बनाउन सकिँदैन। त्यस कारणले गर्दा जर्नल भनेको यो बुक्स अफ ओरिजिनल इन्ट्री पनि भन्छ यसलाई, प्रारम्भिक अभिलेख हो। त्यही भएर प्रत्येक आर्थिक कारोबारको डेबिट र क्रेडिट गरी व्यवस्थित र वैज्ञानिक मितिक्रम अनुसार अभिलेख राख्ने पुस्तिका नै जर्नल हो। यही जर्नललाई मैले यो नेपालीमा र अङ्ग्रेजीमा दुवैमा लेखिदिएको छु, यो हेर्नुहोला। अब यहाँ भन्छ the primary books in which financial transaction भन्छ, आर्थिक कारोबारहरू arising during the course of business operation, व्यवसाय सञ्चालन गर्ने क्रममा उत्पन्न हुने भने हो, हैन। त्यस्ता कारोबारलाई एउटालाई डेबिट गर्ने र अर्कोलाई के त क्रेडिट गर्ने गरी सिस्टमेटिक र क्रोनोलोजिकली अभिलेख राखिन्छ भने त्यसलाई चाहिँ जर्नल भनिन्छ। ल, अब यसको बारेमा तपाईँहरूले सार्नुहोस् र यो जर्नलको मिनिङ पछि हामी यसको रुल्स, हैन, यो रुल्स अफ डेबिट क्रेडिटतिर जान्छौँ। ल, यो सारिसक्नुभयो होला, म अब अगाडि बढेँ। अब rules of debit and credit. Debit and credit. ल, rules of debit and credit. सबभन्दा पहिला अन the basis of, है, on the basis of traditional भन्छ है, traditional approach or on the basis of types of account, types of account, on the basis of types of account भने पनि ट्रेडिसनल एप्रोच भने पनि एउटै हो। जसमा सबभन्दा पहिला पर्सनल एकाउन्ट, व्यक्तिगत खाता को व्यक्ति वा सङ्घ संस्थासँग सम्बन्धित खातालाई पर्सनल एकाउन्ट भनिन्छ। कुनै पनि व्यक्ति नेचुरल पर्सन भन्छ, नेचुरल पर्सन वा आर्टिफिसियल पर्सन वा लिगल पर्सन भन्छ हैन। कुनै पनि व्यक्ति वा सङ्घ संस्थासँग सम्बन्धित खातालाई पर्सनल एकाउन्ट भनिन्छ। जस्तै Ram's account, Shyam's account, Nepal bank limited account, Kumari bank account, ABC company account, यी सबै के हुन् त? पर्सनल एकाउन्ट हुन्। अब यो पर्सनल एकाउन्टको रुल्स के छ भन्दाखेरि debit the receiver, credit the giver. पाउने व्यक्ति वा संस्था डेबिट, दिने व्यक्ति वा संस्था क्रेडिट है। मैले के भने, यो भनेको कुनै पनि व्यक्ति वा सङ्घ संस्थासँग सम्बन्धित खातालाई के भनिन्छ? पर्सनल एकाउन्ट भनिन्छ। पाउने व्यक्ति वा संस्था डेबिट, दिने व्यक्ति वा संस्था credit. Debit the receiver, credit the giver. ल यसको बारेमा सर म लेखाइदिन्छु, हेर्नु। The account which related to natural or artificial person is called personal account. Personal account है। The account which related to natural or artificial person is called personal account. जस्तै यसमा मैले भने तपाईहरुलाई, जस्तै यसमा राम्स एकाउन्ट, स्याम्स एकाउन्ट हैन, Ram's account, Sam's account, Sam's account, अब एबिसी कम्पनी एकाउन्ट हैन, etc are examples of personal account है। कुनै पनि व्यक्ति वा सङ्घ संस्थासँग सम्बन्धित हैन, यो व्यक्ति पनि भयो, एबिसी कम्पनी भयो पनि भयो, सँग सम्बन्धित खातालाई के भनिन्छ? Personal account. अब यसको रुल्स के हुन्छ भन्दाखेरि debit the receiver, credit the debit the receiver, credit the giver है। Debit the receiver, credit the giver. पाउने व्यक्ति वा संस्था डेबिट, दिने व्यक्ति वा संस्था क्रेडिट। अब यसको एउटा इक्जाम्पल पनि हेरौँ। इक्जाम्पल जस्तो मैले यहाँ लेखेँ, अब goods sold to Ram rupees 10,000 भन्यो भने, रामलाई 10,000को सामान बिक्री गरियो भन्यो भने अब सामान यहाँ कसले पाउँछ? रामले। पाउने व्यक्ति के हुन्छ? डेबिट है। सामान कसले पाउँछ? रामले। पाउने व्यक्ति के हुन्छ? डेबिट। भनेपछि यहाँ Ram's account debit to goods or sales, to sales account 10,000 10,000 being goods sold to Ram है। अब यहाँ हामीले बुझ्न पर्ने कुरा के हो? अब सेल्सका कुरा पछि बुझ्ने। अहिले राम किन डेबिट भयो भन्दाखेरि राम चाहिँ पर्सनल एकाउन्ट अनुसार यो चाहिँ रिसिभर, पर्सनल एकाउन्ट अनुसार रिसिभर है। राम भनेको व्यक्ति, व्यक्तिसँग सम्बन्धित खातालाई personal account. Personal account rules के हो? Debit the Receiver credit the giver भनेपछि यो सामान चाहिँ कसले पायो? रामले। पाउने व्यक्तिलाई के गरिन्छ? डेबिट। पाउने व्यक्ति वा संस्था डेबिट भनेपछि रामले यहाँ सामान पायो, पाउने व्यक्ति के त? डेबिट है। त्यस्तै अर्को मैले एउटा अर्को गरेँ, अरू कुरा पछि गर्छु। एकदम अहिले व्यक्ति वा सङ्घ संस्थासँग मात्रै हेर्छौँ अहिले हामीले, व्यक्ति वा सङ्घ संस्थासँग। जस्तै मैले अर्को एउटा लेखेँ, अर्को यो 1-2 मा goods purchase from Sita rupees 10,000, ल 10,000 है। अब सामान किन्ने हो, कोबाट किन्ने हो? सीताबाट। हामीलाई सामान आयो, कोबाट आयो? सीताबाट। सीता चाहिँ के हो त? गिभर। सीता चाहिँ के हो? गिभर। अब यहाँ चाहिँ पाउने व्यक्ति हो, पाउने व्यक्ति डेबिट। अब यहाँ चाहिँ सीता के हो त? सीता चाहिँ दिने व्यक्ति। भनेपछि सीतालाई के गर्नु पर्यो? सीता दिने व्यक्तिलाई क्रेडिट। भनेपछि यहाँ के हुने भयो हेर्नु त, गिभर क्रेडिट भनेपछि गुड्स अर पर्चेज भनेपछि purchase account debit to Sita account कति? 10,000, 10,000। Being goods purchase from Sita. अब हामीले यो पर्चेजका कुरा अहिले यसमा हेर्दैनौँ, व्यक्तिसँग मात्रै सम्बन्धित। सीता चाहिँ किन क्रेडिट भयो भन्दाखेरि यो पर्सनल एकाउन्ट अनुसार, के अनुसार? पर्सनल एकाउन्ट अनुसार है, पर्सनल एकाउन्ट अनुसार यो चाहिँ के हो त? सीता चाहिँ गिभर है। पर्सनल एकाउन्ट सीता चाहिँ गिभर। यहाँ चाहिँ राम रिसिभर हैन, पाउने व्यक्ति डेबिट, यहाँ राम चाहिँ के हो त? गिभर, दिने व्यक्ति क्रेडिट। अब हामी जान्छौँ दोस्रो एकाउन्ट के त? पहिलो चाहिँ पर्सनल एकाउन्ट, दोस्रो चाहिँ रियल एकाउन्टतिर जान्छौँ। यो चाहिँ सार्नुहोस् है। ल यो रियल एकाउन्ट हेरौँ है त। अब रियल एकाउन्ट भन्ने बित्तिकै कुनै पनि व्यवसाय वा सङ्घ संस्थाको सम्पत्तिहरूसँग सम्बन्धित खातालाई रियल एकाउन्ट भनिन्छ। जुन सम्पत्ति हैन को चाहिँ मोनिटरी भ्यालु हुन्छ, मौद्रिक मूल्यमा मापन गर्न सकिन्छ, त्यस्ता वस्तुहरू जस्तो cash account, furniture account, land and building account हैन, यी सम्पूर्ण के हुन् त? यसलाई भनिन्छ रियल एकाउन्ट हैन। व्यवसायका सम्पत्तिहरूसँग सम्बन्धित खातालाई के भनिन्छ? रियल एकाउन्ट भनिन्छ भन्छ। यसको रुल्स हो what comes in debit, what goes out credit। जे आउँछ डेबिट, जे जान्छ क्रेडिट है। जे आउँछ डेबिट, जे जान्छ क्रेडिट। नगद आयो डेबिट, नगद गयो क्रेडिट। फर्निचर आयो डेबिट, फर्निचर गयो क्रेडिट है। त्यस्तै एउटा मैले इक्जाम्पल गरेँ। Example, goods sold for cash rupees 5,000। नगदमा सामान बिक्री गरियो। केमा बिक्री गरियो? नगदमा। अब नगदमा सामान बेचेपछि हामीलाई के आउँछ? नगद आउँछ, सामान जान्छ। जे आउँछ डेबिट, जे जान्छ क्रेडिट। अब यहाँ के भयो? Cash account debit to goods or sales account है, being goods Sold for cash. नगद आयो, नगद आयो, के भयो त? सामान गयो। अब यो चाहिँ what comes in, यो चाहिँ के हो? What goes out. जे आउँछ डेबिट, जे जान्छ क्रेडिट। सामान आयो, सरी नगद आयो, सामान गयो, हैन? नगदसँग सम्बन्धित खातालाई के भनिन्छ त? Real account. Goods पनि, गुड्स इन्भेन्ट्री पनि सम्पत्ति हो, हैन? त्यो पनि रियल एकाउन्ट। जे आउँछ डेबिट, जे जान्छ क्रेडिट, है। त्यस्तै अब अर्को इक्जाम्पल, अर्को नेक्स्ट इक्जाम्पलतिर गएँ म। नेक्स्ट इक्जाम्पल दुईमा यो चाहिँ बेचेको भयो, Goods purchase on cash rupees 10,000। नगदमा सामान खरिद गरियो। केमा? नगदमा सामान खरिद गरियो। नगदमा सामान खरिद गरेपछि हामीलाई के आउँछ? सामान आउँछ। के आउँछ? Goods or purchase account debit. Goods आयो, हैन? गुड्स आयो। अब हामीबाट के जान्छ त? टु क्यास एकाउन्ट हो, 10,000 10,000। बिङ न्यारेसन लेख्नु पर्यो, being goods purchase on cash. अब यो के भयो? रियल एकाउन्ट अनुसार जे आउँछ डेबिट, जे जान्छ क्रेडिट। के आयो त? हामीलाई गुड्स आयो, के गयो? सामान गयो। यहाँ के भएको थियो? बिक्री गरेको थियो। बिक्री गर्दा पैसा आउँछ, गुड्स जान्छ, है। यो चाहिँ के हो? Real account. रियल एकाउन्ट भन्ने बित्तिकै कुनै पनि व्यवसायको सम्पत्तिसँग सम्बन्धित खातालाई रियल एकाउन्ट, जसको रुल्स रहेको छ what comes in debit, what goes out credit. जे आउँछ नगद आयो, सामान गयो। यहाँ के भयो? सामान आयो, किनेपछि सामान आयो, नगद गयो। अब नेक्स्ट अर्को रुल्स रहेको छ हाम्रो, पहिला पर्सनल एकाउन्ट, दोस्रो रियल एकाउन्ट, अब नोमिनल एकाउन्ट। पहिला सर भनिदिन्छु नोमिनल एकाउन्ट भनेको के हो। नोमिनल एकाउन्ट भन्ने बित्तिकै खर्च, नोक्सान, आम्दानी, नाफा भन्छ। कुनै पनि व्यवसायको खर्चसँग सम्बन्धित, आम्दानीसँग, नाफासँग, हैन, नोक्सानसँग सम्बन्धित खातालाई के भनिन्छ? के भनिन्छ? नोमिनल एकाउन्ट, हैन। त्यसको रुल्स रहेको छ all the expenses and losses are debit, all the income and gains are credit. ल यो सार्नु, म त्यो चाहिँ लेखाउँछु है। ल नोमिनल एकाउन्ट जसलाई साङ्केतिक खाता भन्छ। अब मैले अघि पनि भनिसकेँ, कुनै पनि व्यवसायको खर्च, नोक्सान, आम्दानी, नाफासँग सम्बन्धित खातालाई के भनिन्छ? नोमिनल एकाउन्ट, साङ्केतिक खाता। The account which are related to the expenses, losses, income and gains are called nominal account. जस्तै salary account, rent account, wages account, commission account, discount account, अनि यी सबै के हुन् त? नोमिनल एकाउन्ट हुन्। अब यसको रुल्स के छ भन्दाखेरि all the expenses and losses debit, all the incomes and gains credit.
All the expenses and losses चाहिँ debit, all the incomes and gains are credit. खर्च तथा नोक्सान डेबिट, आम्दानी तथा नाफा क्रेडिट है। खर्च तथा नोक्सान डेबिट, आम्दानी तथा नाफा क्रेडिट। एउटा इक्जाम्पल गरिहालेँ मैले, एकदम ढिलो नगरेर तुरुन्तै। जस्तो सेलरी पेड भन्यो, सेलरी पेड रुपिज 20,000, तलब तिरियो भन्यो। तलब तिरियो भनेपछि अब कम्पनीमा धेरै कर्मचारी कामदारहरू रहेका हुन्छन्, कामदारलाई कम्पनीले तलब दियो, त्यसको एकाउन्टेन्ट भनेको तपाईँहरू हो। एकाउन्टेन्टले कर्मचारीलाई तलब खुवाउने हो। हामीले हिसाब राख्दाखेरि कम्पनीको तर्फबाट हिसाब राख्ने हो, ताकि मैले सेलेरी पाएँ मलाई आम्दानी भयो भन्ने होइन। कुरो के भन्दाखेरि कम्पनीको, तपाईँ एकाउन्टेन्ट हो, एकाउन्टेन्टले हिसाब राख्ने हो कम्पनीको तर्फबाट। भनेपछि कम्पनीको के भयो? खर्च भयो। के भयो? कम्पनीको खर्च भयो। भनेपछि salary account debit to cash account है, कति? 20,000 20,000, बिङ सेलरी पेड। अब यो सेलरी किन डेबिट भन्दाखेरि यो कम्पनीको खर्च हो, यो के हो? एक्सपेन्सेस। एक्सपेन्सेस। क्यास किन क्रेडिट भयो भन्दाखेरि what goes out है। सेलरी किन डेबिट भयो? सेलरी भनेको के हो? खर्च हो। खर्च के हुन्छ? डेबिट हो। सेलरी सरी नगद किन क्रेडिट भयो? नगद गयो, खर्च डेबिट, यहाँ खर्च, नगद भनेको नगदसँग सम्बन्धित खातालाई real account, real account rules चाहिँ what goes out. अब अर्को एउटा इक्जाम्पल गरेँ मैले, अर्को इक्जाम्पल गरेँ मैले, अर्को एउटा इक्जाम्पल जस्तो एकदम ढिलो नगरिकन यो एक नम्बरको इक्जाम्पल, यो दुई नम्बरको इक्जाम्पल, कमिसन रिसिभ रुपिस 5,000, कमिसन प्राप्त भयो। के प्राप्त भयो? कमिसन। कमिसन प्राप्त भयो भनेपछि कमिसन बाबत हामीलाई के आउँछ? नगद आउँछ। के आउँछ? Cash account debit, what comes in भयो। कमिसन प्राप्त हुनु भनेको कम्पनीको लागि के हो? फाइदा हो, हैन? फाइदा आम्दानी चाहिँ के हो? टु कमिसन एकाउन्ट भनेपछि कति? 5,000 5,000, बिङ कमिसन रिसिभ्ड है, बिङ के त? Commission receive. अब के भयो? नगद आयो, what comes in debit, commission किन क्रेडिट भयो? All the income and gains are credit. अब ढिलो नगरिकन म अगाडि बढिहालेँ है, यो सार्नु होला सबैले है, म अगाडि बढिहालेँ। ल अब यो रुल्स त के भयो? On the basis of types of account हैन। अब नेक्स्ट रुलतिर जाउँ। अब on the basis of accounting equation भन्ने छ एउटा। अर्को रुल चाहिँ के छ भन्दाखेरि रुल्स चाहिँ पुरै लेखेर सिद्ध्याइदिउँ। On the basis of accounting equation, यो पहिलो रुल्स सिद्धियो। दोस्रो रुल्स चाहिँ पुरै लेखेर सिद्ध्याइदिउँ, सजिलो हुन्छ अहिले हामीलाई गर्न। दोस्रो रुल्स छ, दुई नम्बरको rules, on the basis of accounting equation भन्छ। अब एकाउन्टिङ इक्वेसनको च्याप्टर मैले योभन्दा अगाडिको भिडियोमा पढाइसकेको छु, त्यो हेर्नु होला है। एकाउन्टिङ इक्वेसन यसमा अब के हुन्छ भन्दाखेरि तपाईँको एसेट सम्पत्ति, एक्सपेन्सेस, लसेस है। सम्पत्ति, खर्च, लस, एउटा यो हेडिङ हुन्छ। सम्पत्ति बढेमा इन्क्रिज, इन्क्रिज बढेमा डेबिट, डिक्रिज घटेमा क्रेडिट। यति हो सिम्पल। सम्पत्ति बढेमा डेबिट, खर्च बढेमा डेबिट, लसेस बढेमा डेबिट। सम्पत्ति घटेमा क्रेडिट, खर्च घटेमा क्रेडिट, नोक्सान घटेमा क्रेडिट। अर्को छ capital liabilities, capital liabilities, incomes and gains. यसको ठ्याक्कै उल्टो हुन्छ। डिक्रिज, डिक्रिज भयो भने डेबिट, इन्क्रिज भयो भने क्रेडिट है। ठ्याक्कै उल्टो, सम्पत्ति बढेमा डेबिट हुन्छ भने क्यापिटल बढेमा क्रेडिट हुन्छ है। दायित्व बढेमा क्रेडिट, इन्कम बढेमा क्रेडिट। त्यस्तै क्यापिटल घटेमा डेबिट, दायित्व घटेमा डेबिट, इन्कम घटेमा डेबिट। ल ओके, यो सार्नु। ल हेर्नु, अब चाहिँ एकैचोटि अब रुल्स पनि भयो सबै, जर्नलको इक्जाम्पलहरू गराउँछु म एक दुईवटा। जर्नल सँगसँगै लेजर पनि गराइदिन्छु म, किनकि जर्नलको साथसाथै लेजरसँगै गरियो भने सजिलो हुन्छ। म यो इक्जाम्पल एउटा है। ल क्वेसन लेखाएको छु मैले एउटा, जर्नल इन्ट्रिज। इक्जाममा तपाईँलाई जर्नल, लेजर र ट्रायल ब्यालेन्स सँगै आउँछ है, एकैचोटि सँगै आउँछ इक्जाममा तपाईँहरूलाई। जर्नल इन्ट्रिज, यसमै मैले एउटा चाहिँ एउटा लेजरको नमुना, एउटा लेजर बुझ्नु हो भने त सबै लेजर गर्न सक्नुहुन्छ। राम्स एकाउन्ट भनेर एउटा लेजर बनाइदिन लाग्छु, हेर्नु होला। यदि राम्स एकाउन्ट लेजर बुझ्नुभयो भने त्यो लेजर च्याप्टर सबै जान्नुहुन्छ तपाईँहरूले। ल अब मैले यहाँ सुरु गरेँ जर्नलको, जर्नल इन्ट्रिज है। एउटाको पनि फर्मेट गराइदिन्छु म, एउटाको फर्मेट गराइदिन्छु, अरू सर्टकटमा गर्छु। अब त्यो पनि लेजर बनाउन सजिलो हुन्छ। हेर्नु होला है, date, particulars, DR rupees, CR rupees, LF है, ledger folio, date, particulars, LF, DR rupees, CR rupees. सबभन्दा पहिला व्यवसाय सुरुवात गर्यो भनेको छ। व्यवसाय सुरुवात गर्यो भनेपछि तपाईँको व्यवसायमा नगद आयो, क्यास एकाउन्ट डेबिट, नगद आयो, जे आउँछ debit 1 lakh to capital, capital account. Capital कसरी भयो भन्दा अघि भर्खर लेखाएको छु मैले, on the basis of accounting इक्वेसनमा capital बढ्यो भने क्रेडिट हुन्छ भनेर लेखाएको छु मैले, क्यापिटल बढ्यो भने credit. Being business started with cash. ल व्यवसाय सुरु गर्यो, नगद आयो, पुँजी बढ्यो, नगद आयो, सिम्पल भाषामा जे आउँछ डेबिट, पुँजी वृद्धि हुँदा क्रेडिट। बाँकी मैले जर्नल यो साइडतिर गरेँ किनकि लेजर बनाउनु पर्छ अहिले। बाँकी जुन यो साइडतिर गरेँ मैले एक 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 गत एक। अब दुईको गुड्स पर्चेस फ्रम राम, दुईको purchase account debit to Ram's account है। अब कति पैसा भन्दाखेरि एक लाख, एक लाख being goods purchase from Ram. तिनको सामान किन्यो, सामान आयो, सामान आयो, गुड्स वा पर्चेस एकाउन्ट डेबिट कोबाट आयो? रामबाट आयो। अब अर्को छ गुड्स रिटर्न टु रामलाई सामान फिर्ता गरियो, कसलाई फिर्ता गरियो? रामलाई। सामान पाएकोले रामले, पाउने व्यक्ति के? डेबिट, राम्स एकाउन्ट डेबिट, सामान फिर्ता भयो। पर्चेज जहिले पनि डेबिट, सामान गयो त्यसलाई चाहिँ पर्चेज रिटर्न भनेर भन्छौँ हामीले, पर्चेज रिटर्न एकाउन्ट कति भनेपछि तपाईँको पर्चेज रिटर्न भनेको 3000, 3000 being goods return to Ram, रामलाई सामान फिर्ता गरियो। अब अर्को छ पैसा तिर्यो, क्यास पेड टु राम, कसलाई पैसा तिर्यो? रामलाई। पैसा पाएकोले रामले, पाउने व्यक्ति राम्स एकाउन्ट डेबिट, पाउने व्यक्ति डेबिट, पैसा गयो टु क्यास एकाउन्ट, कति पैसा? 4000, 4000 being cash paid to Ram. 5 नम्बरमा स्यालेरी पेड, तलब तिर्यो, भर्खर गराएको छु मैले इक्जाम्पलमा। स्यालेरी भनेको खर्च, salary account debit to cash, यो खर्च, खर्च डेबिट, नगद गयो कति? 5000 बिङ स्यालेरी पेड। अब कमिसन रिसिभ, यो पनि भर्खरै गराएको छु मैले, पैसा आयो, cash account debit to commission account, नगद आयो, कमिसन आम्दानी भयो 8000, 8000 है, बिङ कमिसन रिसिभ। ल अब फेरि एकचोटि हेरेँ, व्यवसाय सुरुवात गर्यो, cash account debit to capital, सामान किन्यो, सामान आयो, purchase account debit, goods purchase from Ram, purchase account debit to Ram, सामान आयो कोबाट आयो? रामबाट, Ram giver, goods return to Ram, अब यहाँ राम रिसिभर भयो, रामले सामान पायो, Ram account debit to goods गयो, यसलाई के भने पर्चेज रिटर्न। अब क्यास पेड टु राम, रामलाई पैसा तिर्यो, पैसा पाएकोले रामले, पाउने व्यक्ति डेबिट टु के the cash. Salary paid, salary खर्च हो, salary account debit to cash, यो खर्च डेबिट, नगद गयो। कमिसन रिसिभ, कमिसन प्राप्त भयो, कमिसन नगद आयो, नगद आयो के बाबत आयो? कमिसन बाबत, कमिसन आम्दानी भयो है। अब हामी जान्छौँ कतातिर भनेपछि लेजर है। मैले ढिलो नगरिकन लेजर पनि तुरुन्त गराइदिन्छु, ध्यान दिएर हेर्नु होला, ढिलो एकदम नगरेर। यहाँ सोधेको छ राम्स एकाउन्ट, सोधेको छ राम्स एकाउन्ट है, राम एकाउन्ट। एउटा लेजर तपाईँले बुझ्नुभयो भने सबै गर्न सक्नुहुन्छ है, बुझ्न पर्यो। ल राम्स एकाउन्ट, राम्स एकाउन्ट। अन्य जर्नल लेजर फेरि अन्य भिडियोमा ल्याउने छु मैले। अहिले यो यसलाई हेर्नुहोस् अहिले लेजर है, लेजर CR DR date particulars JF, यहाँ एलएफ हुन्छ, यहाँ जेएफ हुन्छ है। Rupees date particulars rupees JF. ध्यान दिनु होला, यो छ, यो यसलाई टी फर्मेट भन्छ, यसलाई टी फर्मेट है। यो कन्टिन्युटी दुईटा फर्मेट हुन्छ, मैले टी गरिरहेको छु, हेर्नु है, यो धरको कारण मैले हेर्नु है, यो लाइन छ, यो लाइन यो टी भयो, यहाँदेखि यता डेबिट, यहाँदेखि यता क्रेडिट। यो जुन मैले बोल्ड गरेको छु नि, बोल्डदेखि यता डेबिट, यता क्रेडिट। ध्यान दिनु, अब एकदम ध्यान दिनुहोस्, बुझिन्छ मजाले, सजिलो छ लेजर, बुझ्यो भने एकदम सजिलो, बुझेन भने गाह्रो। ल सुन्नु, अब हामीले बनाउँछौँ राम्स एकाउन्ट। यो लेजर भन्ने बित्तिकै के बुझ्नु भन्दाखेरि प्रत्येक कारोबारको प्रकृति, तिनीहरूको एकरूपतालाई आधार मानेर विवरणलाई एक ठाउँमा बनाइन्छ भने होइन, एक ठाउँमा राख्ने जुन विवरण हो त्यसलाई नै लेजर भनिन्छ। कारोबारको प्रकृति एकरूपता भने जस्तो भने अब राम बनाउँछु भनेपछि यो राम एकाउन्ट मात्रै हेर्ने हो, यो जर्नलमा जर्नल जति पनि छ राम, अरू हेर्न पर्दैन। जस्तो यो पहिलोमा राम भन्ने छँदै छैन, हेर्नु, cash account debit to capital भनेपछि राम भएन, यो इन्ट्री गर्नु परेन। दोस्रोमा राम छ, राम के छ भन्ने, राम डेबिट छ कि क्रेडिट छ? राम चाहिँ क्रेडिट छ। Purchase account debit to Ram भने राम क्रेडिट छ, क्रेडिट साइडमा कति देखाउनु पर्यो? 1 लाख देखाउनु पर्यो। किन भन्दाखेरि राम क्रेडिट छ होइन, राम क्रेडिट छ भनेपछि 1 लाख रुपियाँ सिआर साइडमा 1 लाख देखाउने। विवरणमा केले, अब त्यसको ठ्याक्कै अपोजिट, केले रामलाई क्रेडिट गरायो त भन्दाखेरि पर्चेजले। भनेपछि यता बाईबाट सुरु गर्ने, यता सिआरतिर बाईबाट सुरु गर्ने, डिआरतिर टूबाट सुरु गर्ने, बाई पर्चेज एकाउन्ट। अब के भयो? राम्स क्रेडिट छ 1 लाख, के त पर्चेजले, भनेपछि चाहिँ के भन्छ राम क्रेडिट छ कति? 1 लाख। सिआर भन्नुको मतलब रामबाट कतिको सामान खरिद गरेछौँ? 1 लाखको खरिद गरेछौँ भन्ने अर्थ बुझिन्छ। यो रामबाट 1 लाखको सामान खरिद गरेछौँ भन्ने बुझ्यो। राम सिआर भयो, के गरे बापत? खरिद गरे बापत 1 लाख सिआर भयो भने हो। राम सिआर छ, सिआरतिर 1 लाख लेख्दाखेरि ठ्याक्कै रामको उल्टो अपोजिट पर्चेज है, 2 नम्बरको। अब अर्को यसमा राम के छ? राम के छ? डेबिट छ या क्रेडिट छ, के छ हेर्नुहोस् है। राम चाहिँ के छ? डेबिट छ। भनेपछि डेबिट साइडमा देखाउने कति रुपियाँ छ? 3000। डेबिट साइडमा कति देखाउने? 3000 देखाउने। राम के छ? डेबिट छ। डेबिट साइडमा छ भने डेबिट साइडमा 3000 देखाउने। विवरणमा रामलाई केले डेबिट गरायो भन्दाखेरि ठ्याक्कै रामको उल्टो के त? To purchase return, purchase return account है। राम के भयो त? पर्चेज रिटर्न कति? 3000। राम डेबिट छ 3000, डेबिटतिर देखाउने। केले गरायो भन्दाखेरि रामको ठ्याक्कै उल्टो के छ त? पर्चेज रिटर्न, पर्चेज रिटर्नले गरायो भने हो। त्यस्तै फेरि अर्कोमा के छ? राम फेरि के छ? डेबिट छ। कति रुपियाँ डेबिट छ? 4000 डेबिट छ। कति छ? 4000 डेबिट छ। भनेपछि डेबिटतिर कति देखाउनु पर्यो? 4000 देखाउनु पर्यो डेबिटतिर। केले गरायो त? To cash, to cash account है। अब यो चाहिँ 2, 3, यो चाहिँ 4। अब गते हुन्छ भने गते लेख्ने, अब यता 1 2 छ होइन, 1 2 नै लेखेँ मैले। अब यति भइसकेपछि है रामबाट कतिको किने हो? 1 लाखको। 1 लाख थियो कि कति थियो? 10 थियो कि 1 लाख थियो? हेर्नु होला है त्यो कति थियो त्यो। अब 1 लाख थियो कि 10,000 थियो? क्वेसन चाहिँ 1 लाख भएको छ, नभए 10 भयो, नभए 10,000 गरेर गरौँ न है, 10 गरौँ न। कति थियो हेर्नु होला, 10 भयो जस्तो लाग्छ मलाई।
यो फरक पर्दैन है, यसले केही फरक पर्दैन। ल, यो 10 भयो होला भनौँ ल, 10 राखेर गरौँ, केही फरक पर्दैन। 1 लाख नि त कति थियो। अब हेर्नु है, दुवैतिर कता बढी छ, डेबिटतिर बढी छ वा क्रेडिटतिर बढी छ, कता बढी छ? यता चाहिँ 7 छ, यता चाहिँ 10 छ, भनेपछि कता बढी भयो? जता बढी छ त्यतैको जोड्ने, जता बढी छ त्यतै जोड्ने। कता बढी छ? सिआरतिर, सिआरतिर जोड्ने पहिला 10,000, त्यही रकम दुईतिर देखाउने, कति? 10,000 देखाउने, त्यही रकम के देखाउने? दुईतिर देखाउने। भनेपछि अब जता पुग्दैन त्यता सिडी, त्यसको ठ्याक्क अपोजिट साइडतिर के गर्ने? बिडी गर्ने हो। अब यहाँ हेर्नु त, यहाँ पुग्दैन, यता 7 छ यता 10 छ, यही रकम यहाँ देखाइयो। यो टु ब्यालेन्स सिडी, सिडी भनेको क्यारिड डाउन, अपुग रकम, जहिले पनि महिनाको अन्तिममा हुन्छ यो क्यारिड डाउन। कति पुगेन? 10मा 3 र 4 7 गर्नुहोस्, कति बच्यो? अरू 3,000 बच्यो है। यसलाई सिडी भन्ने, क्यारिड डाउन, नपुगेको रकमलाई सिडी, र त्यसको अपोजिट साइडतिर बिडी हुन्छ। अब तपाईँको डिआरतिर सिडी भयो भने कता बिडी हुन्छ त? सिआरतिर, बाई ब्यालेन्स बिडी है, कति? 3,000। अब यसलाई नेक्स्ट मन्थको है, नेक्स्ट मन्थको 1 गते हुन्छ भने है, ठिक छ। ल अब यहाँ हेर्ने, पर्चेस कति छ? 10,000 हो, 10,000। अब यहाँ 3,000, यस्तो रामको चाहिँ 10,000 किनियो, 3,000 सामान फिर्ता गरिदियो, 4,000 नगद दियो। अब कति भयो? 3,000 अझै तिर्न बाँकी छ भन्नु खोजेको भनेको 3,000 अझै तिर्न बाँकी छ। यो नपुगेको रकमलाई सिडी गर्ने, सिडीको ठ्याक्कै अपोजिट साइडतिर के त बिडी गर्ने। फेरि एकचोटि सर भनिदिन्छु नभए, जस्तो सबभन्दा पहिला राम के छ? क्रेडिट छ, कति छ? 10 छ। यसको रामको ठ्याक्कै उल्टो के गर्ने? पर्चेस 10,000। यहाँ राम के छ? डेबिट छ, कति? 3,000 छ, डिआरतिर 3,000 यहाँ देखाउँदा ठ्याक्क रामको उल्टो पर्चेस रिटर्न। यहाँ राम के छ? डेबिट, कति छ? 4,000। अब रामको उल्टो के छ? टु क्यास। अब यति भइसकेपछि यति हुने भयो। अब यता 10 भयो, यता 7 भयो, जता बढी छ त्यतैको जोड्ने, यता 10 भयो, अब यता 7 भयो भनेपछि यही 10 यहाँ देखाउने, 10बाट 3 र 4 घटाउने, अरू 3 बच्यो। भनेपछि यसलाई के भन्ने? सिडी। जति रकम पुग्दैन त्यसलाई सिडी भन्ने, र अपुग रकम क्यारिड डाउन भन्छ त्यसलाई, क्यारिड डाउन होइन। अब त्यसको ठ्याक्कै अपोजिट सिडी जहिले पनि महिनाको अन्तिममा, सिडी जहिले पनि महिनाको अन्तिममा, बिडी जहिले पनि नेक्स्ट मन्थ। यहाँ जस्तो वैशाख 31 छ भने यहाँ जेठ 1 हुन्छ है, यहाँ वैशाख 30 छ भने जेठ 1 गते बाई ब्यालेन्स बिडी गर्ने। ल ठिक छ। अब तपाईहरुले यो बुझ्नुभयो होला भन्ने मैले विश्वास राखेको छु र त्यस्तै अन्य भिडियो, यो जर्नल सम्बन्धी अन्य भिडियो पनि मैले ल्याएर आउनेछु भन्दै आजको क्लास यहीँ सिद्धिएको, यहीँ अन्त्य भएको घोषणा गर्दछु। र तपाईहरुले मेरो भिडियो मन पराउनु भयो भने लाइक, सब्सक्राइब, सेयर गरिदिनु होला। हस्, नमस्कार, धन्यवाद।